सेवा परीक्षा सारथी युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी उपस्थित भएका छौँ यो संगठित संस्था प्राविधिक सहायक स्तर द्वितीय खरेदार वा स्वसरह चौथो तह वा स्वसरह पदको लोकसेवा आयोगले आज अर्थात् 2082 साल कार्तिक 15 गते यो परीक्षा लिएको छ। प्रथम चरणको पूर्वयोग्यता परीक्षा भनिएको छ। यो संगठित संस्थाको पूर्णाङ्क 100 रहेको छ। समय 45 मिनट। जो विद्यार्थी तपाईँ सहभागी भएर आउनुभयो त्यसको प्रश्नपत्रको आधारमा उत्तरहरूको सङ्कलन गर्ने काम गरेका छौँ हामीले। तपाईँले कतिका प्रश्नहरू हल गर्नुभयो, कति मिलाउनु भयो, यो भिडियो मार्फत तपाईँहरूले थाहा पाउनुहुनेछ। हामीलाई कि ए अन्तर्गत रहेका प्रश्नहरू सिरियलबद्ध रूपमा हामीसँग रहेका छन्। म तपाईँहरूलाई तिनै प्रश्नहरूको उत्तर दिन गइराखेको छु। यो विषय सामान्य ज्ञान, व्यवस्थापन, गणित र सेवा सम्बन्धी रहेको छ। हामी प्रश्नहरूतर्फ लागौँ। प्रश्न 1 मा रहेको छ, क्याप्सियन सागरलाई तलका मध्ये कुनले सही व्याख्या गर्दछ भनिएको छ। यो क्याप्सियन सागरलाई तलका मध्ये कुनले सही व्याख्या गर्दछ भनेको प्रश्नमा अप्सन एमा ताजा सफा पानीको ताल, फ्रेस वाटर लेक, अप्सन बीमा आन्ध्र महासागरसँग जोडिएको समुद्र, sea connected to the Atlantic Ocean, option C विश्वको सबैभन्दा ठुलो पानी भएको ताल, the world's largest inland body of the water, र अप्सन डीमा सबैभन्दा ठुलो नुनिलो पानीको ताल, the largest salt water lake भनेर दिएको छ। यसमध्ये सही एन्सर तपाईँहरूलाई गरौँ। सबभन्दा सही एन्सर चाहिँ अप्सन सी रहेको छ। यो अप्सन सी विश्वको सबैभन्दा ठुलो पानी भएको ताल भनेर हामीले क्याप्सियन सागरलाई चिन्दछौँ। तपाईँले कसरी मिलाउनु भएको छ, उत्तर कुन लेख्नुभयो कमेन्ट बक्समा पनि लेख्दै जानुहोला। कतिवटा सही भए त्यो पनि ख्याल गर्दै जानुहोला। प्रश्न 2 रहेको छ, जोड मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। यहाँनिर एउटा रोमा पर्वत श्रृङ्खलाहरू दिएको छ, माउन्टेन रेन्ज भने अर्कोमा कन्टिनेन्ट महादेश दिएको छ। एमा Rockies 1 Europe, Alps 2 Africa, Andes दक्षिण अमेरिका, एटलास उत्तर अमेरिका भनेर दिएको छ। यसमध्ये तपाईँले अप्सन एमा ए को 4, बी को 1, सी को 3, डी को 2, अप्सन बीमा ए को 4, बी को 1, सी को 2, डी को 3 र अप्सन सीमा ए को 3, बी को 1, सी को 2, डी को 4 रहेको छ भने अप्सन डीमा ए को 3, बी को 4, सी को 2, डी को 1 रहेको छ। तपाईँले यसको सही एन्सर मिलाउनु भयो होला। अप्सन एमा यसको सही एन्सर छ, अर्थात् ए भनेको रकिज पर्वतमाला भनेको चाहिँ उत्तर अमेरिकामा पर्छ। यो रकिज पर्वतमाला चाहिँ कहाँ हो त? उत्तर अमेरिकामा पर्दछ। यसको अप्सन ए को 4 भनेर यहाँ दिएको छ, यस कारण यो सही आन्सर हुन आउँछ। त्यस्तै बी को 1 हो, अल्पास चाहिँ युरोपमा पर्छ, तपाईँले मिलाउनु भयो होला। अप्सन सी एनडी चाहिँ कहाँ पर्छ त भन्दा दक्षिण अमेरिकामै पर्छ, यो 3 यहीँ छ। र त्यस्तै अप्सन सी एटलास चाहिँ अफ्रिकाको माउन्टेनलाई हामी एटलास पर्वत श्रृङ्खला भनेर भन्दछौँ। यो अप्सन तपाईँले मिलाउनु होला भन्ने लाग्छ। अप्सन ए सही रहेको छ। अप्सन 3 रहेको छ, नेपालको भौगोलिकतासँग सम्बन्धित सही कथन छनौट गर्नुहोस् भनेको छ। यसमा दिएको छ एमा गोसाइकुण्डलाई सिलुतीर्थ पनि भनिन्छ भनेको छ। त्यस्तै बीमा मेची नदीलाई बिहारको दुःख भनिन्छ अथवा मानिन्छ भनेको छ भने नेपालको पूर्व पश्चिम औसत लम्बाइ 193 किलोमिटर छ भनेको छ। अप्सन डीमा अन्नपूर्ण हिमाल 8201 मिटर अग्लो छ भनेर दिएको छ। यसमा चाहिँ तपाईँलाई सबभन्दा सही एन्सर कुन हो भनेर दिएको हो, त्यस कारण तपाईँले अप्सन ए बी सी डी मध्ये कुन चाहिँ सही छ त्यो भन्नुपर्ने हुन्छ। अप्सन प्रश्न नम्बर 3 को अप्सन ए गोसाइकुण्डलाई सिलुतीर्थ पनि भनिन्छ भन्ने चाहिँ कथन सही छ, यो चाहिँ ख्याल गर्नुहोला, यो सही हो। अप्सन ए चाहिँ सही रहेको छ, किनभने मेची नदीलाई बिहारको दुःख भनिँदैन। तपाईँहरूले सुनिरहनु भएको छ, मेची नदी बिहारको दुःख होइन, कोशी नदीलाई बिहारको दुःख भनिन्छ। र नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति हो? 193 हो त? होइन है, कति हो तपाईँले कमेन्टमा लेख्नुहोला। यो दुईवटा अप्सनहरू, तिनवटा अप्सन मध्ये तिनटै गलत, तर एउटा अप्सन, अप्सन ए गोसाइकुण्डलाई सिलुतीर्थ पनि भनिन्छ भन्ने चाहिँ सही रहेको छ। प्रश्न नम्बर 4 रहेको छ, एजेन्डा 21 केसँग सम्बन्धित छ भन्ने प्रश्न। पूर्वाधार इन्फ्रास्ट्रक्चर, वातावरण इन्भाइरोमेन्ट, सामाजिक विकास सोसियल डेभलपमेन्ट, अप्सन डी मानव विकास ह्युमन डेभलपमेन्ट भन्ने छ। एजेन्डा 21 छ, निकै नै सुनिराख्नु भएको हो तपाईँले। एजेन्डा 21 भन्ने बित्तिकै तपाईँको दिमागमा एजेन्डा ई, एजेन्डाको ई ई भनेर सम्झिनु भयो, ए नभनिकन भने तपाईँ मिलाउनुहुन्छ अप्सन बी वातावरणसँग सम्बन्धित हो। यो चाहिँ तपाईँले पक्कै मिलाउनु भएको छ भन्ने लाग्छ। अप्सन बी चाहिँ के हो त? सही आन्सर हो अप्सन बी इन्भाइरोमेन्टसँग, एजेन्डा 21 इन्भाइरोमेन्टसँग अर्थात् वातावरणसँग सम्बन्धित रहेको छ। प्रश्न 5 रहेको छ, दिगो विकासको पाँचौं लक्ष्य तलको मध्ये कुनसँग सम्बन्धित छ? यो सधैँ प्राय सोध्ने गरेको प्रश्न, हामीले अघिल्लो भिडियोमा पनि भनिराखेका थियौँ। दिगो विकाससँग सम्बन्धित प्रश्नहरू जुन कुनै लोकसेवाको लागि महत्त्वपूर्ण हुन्छ, एउटा सेटमा एउटा प्रश्न परेकै हुन्छ। यहाँनिर रहेको छ दिगो विकासको पाँचौं लक्ष्य, फेरि विशेष गरी पाँचौं लक्ष्य नै बढी सोधेको हुन्छ है, ख्याल दिनु होला, यो अलिकति महत्त्वपूर्ण छ। नेपालको क्रममा पनि यो महत्त्वपूर्ण छ र जहाँबाट दिगो विकासको सुरुवात भयो त्यहाँमा पनि यो पाँचौँ लक्ष्य चाहिँ निकै महत्त्वपूर्ण भएको हुनाले यसलाई बारम्बार सोधिने गरिएको छ। अप्सन ए भोकमरीको अन्त्य 0 हङ्गर, स्वच्छ खानेपानी र सरसफाई क्लिन वाटर एन्ड सेनिटाइजेसन, गुणस्तरीय शिक्षा क्वालिटी एजुकेसन र लैङ्गिक समानता जेन्डर इक्वालिटी भनेर आएको छ। दिगो विकासको पाँचौँ लक्ष्य कुन हो त तपाईँले भन्नुपर्ने हुन्छ। मैले अघि नै भने यो प्रश्न निकै महत्त्वपूर्ण र सधैँ सोधिराख्ने अप्सन डी लैङ्गिक समानता जेन्डर इक्वालिटी चाहिँ दिगो विकासको पाँचौँ लक्ष्य हो। यो लैङ्गिक समानता विशेष गरी सबै मुलुकहरूमा चाहिँ विशेष हुने कुराले गर्दा यो महत्त्वपूर्ण हुँदा आएको छ र यसलाई पनि पाँचौँ लक्ष्य सोधिराखेको बारम्बार चाहिँ रहेको छ। यो रिपिटेड प्रश्नभित्र पर्दछ। प्रश्न 6 रहेको छ, प्रथम विश्वयुद्धको अन्त्य कुन सन्धिबाट भएको हो? तपाईँले सुन्नुभयो होला होइन, प्रथम विश्वयुद्धको सन्धि कुन भयो र अन्त्य भयो अनि सेकेन्ड वारको चाहिँ सुरुवात केबाट भएको थियो, कुन सन्धिबाट भएको थियो भन्ने। अब यहाँनिर भर्सेलिजको सन्धि दिएछ, the treaty of Versailles भनेको छ हो। प्रश्नको अप्सन एमै ट्रिटी अफ भर्सेलिज छ। भर्सेलिजको अन्त्य भएकै केबाट? प्रथम विश्वयुद्धको अन्त्य भएको भर्सेलिजको सन्धिबाटै भएको छ। त्यसकारण यो अप्सन ए सही रहेको छ। अरू अप्सनतिर जाँदै नजाऊ। कोटे ट्रेटी भनेको छ, जेनेभा कन्फरेन्स र पिस ट्रेटिज भनेर ल्याएको छ। यो ट्रेटिजहरू होइन। प्रथम विश्वयुद्धको अन्त्य भर्सेलिजको सन्धिबाट भएको हो। अप्सन ए सही हुन आयो। प्रश्न नम्बर 7 को के रहेछ, प्रश्न नम्बर 6 को के रहेछ त? अप्सन ए सही रहेछ। प्रश्न 7 रहेको छ, राजा पृथ्वीनारायण शाहले मकवानपुरमाथि कहिले विजय प्राप्त गरेका थिए? यो मकवानपुरमाथि विजय प्राप्त गरेको कुरा सोधिराख्छ। Which did king Prithvi Narayan Shah conquered Makwanpur भनेर लेखेको छ। अप्सन ए 1818 माघ 1, 1819 भादौ 9 गते, 1819 फागुन 29 गते र 1820 जेठ 5 गते। पृथ्वीनारायण शाहले विजय प्राप्त गरी पृथ्वीनारायण शाहले युद्ध गरेका घटनाक्रम जति पनि छन् ती 1800मा छन् र 1900मा आइसकेपछि त तपाईँले थाहा पाइ सक्नुभयो होला, नुवाकोट माथिको आक्रमणमा विजय प्राप्त गरेका थिए। यो 1800 घटनाक्रम हो। त्यसकारण 1819 भाद्र 9 गते, 1819 भाद्र 9 गते अप्सन बीमा रहेको छ। राजा पृथ्वीनारायण शाहले मकवानपुरमाथि 1819 भाद्र 9 गते विजय प्राप्त गरेका थिए। 19 भदौ 9, 19 को रिलेसन 9 को रिलेसन 18 19 9 है त। 1819 भाद्र 9 गते पृथ्वीनारायण शाहले के गरेका हुन् त? मकवानपुरमाथि विजय प्राप्त गरेका हुन्। प्रश्न 8 रहेको छ, देहायका समूहबीच जोड मिलाई कोडबाट सही विकल्प छनौट गर्नुहोस् भनेको छ। यहाँनिर चाहिँ विश्वविद्यालयका उपकुलपति, अध्यक्ष, प्रधान सेनापति, राष्ट्र बैङ्कका गभर्नरहरू दिएको छ भने यतापट्टि चाहिँ के दिएको छ त? को को हुन् भनेर दिएको छ। त्रिभुवन विश्वविद्यालयका प्रथम उपकुलपति को हुन् त? त्रिभुवन विश्वविद्यालयका प्रथम उपकुलपति हुन् अप्सन प्रश्न नम्बर 8 को अप्सन ए तर्फ म तपाईँलाई भन्न गइराखेको छु। त्रिभुवन विश्वविद्यालयका प्रथम उपकुलपति को हुन्? तपाईँले एकछिन ख्याल दिनुहोला, के लेख्नुभयो, कुनमा टिक लगाउनु भयो त्यो पनि हेर्नुहोला। त्रिभुवन विश्वविद्यालयका प्रथम उपकुलपति सुवर्ण शमशेर हुन् है, सुवर्ण शमशेर हुन्। यहाँ अप्सन यो 4 चाहिँ हो। यो भनेको ए को 4 हुन आउँछ। ए को 4 भनेको अप्सन डीमा छ सम्भवतः। ए को 4 बीमा, ए को 4 बीको 3, बीको 3 भनेको के त भन्दा लोकसेवा आयोगको प्रथम अध्यक्ष अनुरुद्र प्रसाद सिंह हुन् र प्रथम सेनापति त तपाईँले मिलाइसक्नु पनि भएको छ, यो भीमसेन थापा हुन् प्रधान सेनापति भने नेपाल राष्ट्र ब्याङ्कका प्रथम गभर्नर को हुन् त तपाईँले मिलाउनु होला हिमालय शमशेर जबरा हुन्। यसको एन्सर अप्सन सही बीमा भएको छ, ख्याल लिएर अध्ययन गर्नुहोला। प्रश्न नम्बर 8 को सही उत्तर अप्सन बी रहेको छ। प्रश्न नम्बर 9 रहेको छ, नेपालको कुन आदिवासी जनजाति समुदायले सिरुवा पर्व मनाउने गर्दछन् भनेको छ। यो निकै सोधिराखेको प्रश्न पनि हो। नेपालको कुन आदिवासी जनजाति समुदायले सिरुवा पर्व मनाउँछ भन्ने प्रश्नमा सबभन्दा सही एन्सर यसको सहीमा अप्सन डी राजवंशी समुदायले यो सिरुवा पर्व मनाउने गर्दछन्। राई, शेर्पा, नेवार यो चाहिँ होइन, राजवंशी सही हो। विक्रम सम्वत 2081 को मदन पुरस्कार कुन कृतिलाई प्रदान गरिएको छ? निकै पनि महत्त्वपूर्ण प्रश्न हो यो। मैले अघिल्लो भिडियोमा समसामयिक खण्डमा जेनजीको आन्दोलन हुनुभन्दा अघिल्लो सेसनमा राखेको पनि थिएँ र त्यो सेसनको अन्तिम प्रश्नको रूपमा पनि मैले राखेको थिएँ। ऐठान, सेतो धरती, उरामल, मुकाम रणमैदान। योभन्दा अघिल्लो कृति मुकाम रणमैदान हो भने यसपटकको कृति उरामल हो। उरामल चाहिँ कसको कृति हो त? तपाईँले लेख्नुहोला कामेबोको कृति उरामल हो। 2081 सालको मदन पुरस्कार प्राप्त गरेको छ। अप्सन सी यसको सही हुन आउँदछ। त्यस्तै प्रश्न 11 रहेको छ, आर्थिक सर्वेक्षण 2081-82 अनुसार आर्थिक वर्ष 2080-81 मा नेपालको कुल ग्रास्त उत्पादनमा उद्योग क्षेत्रको योगदान कति रहेको छ?
आर्थिक सर्वेक्षण 2081-82 अनुसार आर्थिक वर्ष 2080-81 मा नेपालको कुल राष्ट्रिय उत्पादनमा उद्योग क्षेत्रको योगदान कति रहेको छ? अप्सनहरू हेर्नुहोला। अप्सन एमा रहेको छ 11.25, अप्सन बीमा 12.26, अप्सन सीमा 12.83 र अप्सन डीमा 12.91 रहेको छ। यसको सही एन्सर कुन हो त तपाईँले भन्नुपर्ने हुन्छ। यसको सही एन्सर अप्सन सी 12.83 रहेको छ। यो कुल राष्ट्रिय उत्पादन उद्योग क्षेत्रको योगदान है त। त्यस्तै प्रश्न 12 रहेको छ, चालु खाताको सकारात्मक सन्तुलनले के जनाउँदछ भनेको छ। चालु खाताको सकारात्मक सन्तुलनले के जनाउँदछ तपाईँले भन्नु पर्यो। अप्सन एमा निर्यात भन्दा आयात बढी भएको अवस्था, निर्यात र अन्य आय स्रोतबाट प्राप्त रकम आयात र अन्य भुक्तानी भन्दा बढी भएको अवस्था, सरकारी खर्चभन्दा राजस्व सङ्कलन बढी भएको अवस्था र मुद्रास्फीति घटेको अवस्था मध्ये कुन जनाउँछ तपाईँले भन्नुहोला। चालु खाताको सकारात्मक सन्तुलन भनेको के हो त? निर्यात र अन्य स्रोतबाट प्राप्त रकम आयात र अन्य भुक्तानी भन्दा बढी भएको अवस्थालाई हामी के भन्छौँ त? चालु खाताको सकारात्मक सन्तुलन भनेर बुझ्दछौँ। अप्सन बी प्रश्न नम्बर 12 को लागि सही छ। प्रश्न 13 रहेको छ, तल दिएका भनाइहरू अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। Study the given statement and choose the correct position अथवा अप्सन 1 रहेको छ, गण्डकी साक्षर प्रदेश घोषणा भएको प्रदेश हो। अप्सन बीमा रहेको छ, मध्य प्रदेश साक्षर प्रदेश घोषणा हुन बाँकी छ। अप्सन 3 नेपालका सबै प्रदेशहरू साक्षर घोषणा भइसकेका छन् भनेको छ। यो प्रश्न नम्बर 13 तपाईँले हेर्नुहोला। 1 आई ठिक र थर्ड I बेठिक, 1 I 2 I ठिक, थर्ड I बेठिक, 1 I 2 I ठिक, थर्ड I ठिक, 2 आई बेठिक र 2 आई ठिक, 1 I 2 I ठिक, 1 आई पनि ठिक, थर्ड I बेठिक भनेको छ। यो तपाईँले मिलाउनु भयो होला भन्ने लाग्छ। प्रश्न नम्बर 13 को सही एन्सर हुन आउँछ 1 आई र 2 आई ठिक, थर्ड I बेठिक, 1 आई र 2 आई ठिक, थर्ड I बेठिक भन्ने अप्सन बी सही हो। यसमा हेर्नु होला, 1 आई र 2 आई ठिक भनेको गण्डकी साक्षर प्रदेश घोषणा भइसकेको प्रदेश हो भने मध्य प्रदेश साक्षर प्रदेश घोषणा हुन बाँकी छ। नेपालका सबै प्रदेशहरू साक्षर घोषणा भइसकेका छन् भन्ने चाहिँ यो थर्ड I चाहिँ बेठिक हो है। मध्य प्रदेश साक्षर प्रदेश घोषणा हुन बाँकी छ, ठिक छ। गण्डकी साक्षर प्रदेश घोषणा भइसकेको छ र यो नेपालका सबै प्रदेशहरू साक्षर घोषणा हुन बाँकी छन्। अब अप्सन 2 मध्य प्रदेश साक्षर प्रदेश घोषणा हुन बाँकी छ भन्ने भइसकेपछि त सबै प्रदेशहरू त हुँदै होइन, त्यसकारण अप्सन बी चाहिँ यसको सही एन्सर हो। अप्सन 13 को प्रश्नको अप्सन बी सही एन्सर भइसकेपछि हामी प्रश्न 14 तर्फ लाग्छौँ। तलका मध्ये सबैभन्दा पछि स्थापना भएको नेपालको सार्वजनिक संस्थान कुन हो भनेको छ। नेपालको सबैभन्दा पछि स्थापना भएको सार्वजनिक संस्थान कुन हो त? CDS and clearing limited, राष्ट्रिय प्रसारण grid company limited, Nepal Van Nigam limited, Nepal stock exchange limited मध्ये सबभन्दा पछि भएको स्थापना भएको चाहिँ CDS clearing limited, option A यसको सही हो। तपाईँले के लगाउनु भयो ठिक, अप्सन ए लगाउनु भयो कि अरू अन्य लगाउनु भयो, कृपया कमेन्ट गर्नुहोला। प्रश्न 15 रहेको छ। प्रश्न 15, नेपालको 15औं योजनाको कुल लगानी अनुमान कति रहेको थियो? निकै महत्त्वपूर्ण प्रश्न पनि हो, तपाईँले ख्याल दिनुभयो कि भएन। नेपालको 15औं योजनाको कुल लगानी कति हो त? तपाईँले हेर्नुहोला। 75-25 अर्ब, 87-26 अर्ब, 92-29 अर्ब र 97-35 अर्ब मध्ये नेपालको 15 योजनाको कुल लगानी कति हो त? यो एकदमै महत्त्वपूर्ण छ। यो उल्टाइदिने, मैले अघि प्रश्नहरू यदि भनेको थिएँ भने यो उल्टाइदिँदा मिल्ने खालको छ। 92-29 है, 29-29 बनाइदिने भयो, 92-92 छ उताबाट हेर्दा। अप्सन सी यसको सही एन्सर हो। 92-29 अर्ब है, 9229 अर्ब चाहिँ नेपालको 15 योजनाको कुल लगानी अनुमान गरिएको छ। 9229 अर्ब रुपियाँ चाहिँ नेपालको 15औं योजनाको लागि कुल लगानी गरिएको हो। अप्सन सी सही हुन आउँछ। हामी प्रश्न 16 तर्फ लागेका छौँ। राज्यमा कानुनको आवश्यकताका सन्दर्भमा देखाएका मध्ये कुन अमिल्दो छ, कुन नमिल्ने छ भनेको छ। यो अप्सन ए नागरिकबीच समान व्यवहार गर्न, शासकको असीमित अधिकारको संरक्षण गर्न, नागरिक अधिकारको संरक्षण गर्न, शासक र शासित बीचको अधिकारको सीमा निर्धारण गर्न भन्ने रहेको छ। प्रश्न नम्बर 16 को राज्यमा कानुनको आवश्यकतामा सन्दर्भमा देखाएका मध्ये कुन अमिल्दो छ भनेको छ। त्यसकारण यो शासकको असीमित अधिकारको संरक्षण गर्न भन्ने चाहिँ शासकको सीमित अधिकारको संरक्षण गर्ने हो, असीमित अधिकारको संरक्षण गर्न मिल्दैन। शासकले जे भयो त्यही नै हुँदैन, यो चाहिँ मिल्दो छैन है त। अप्सन बी चाहिँ मिल्दो छैन। प्रश्न 17 रहेको छ, नेपाल अधिराज्यको संविधान 2047 मा कतिवटा मौलिक हकहरू रहेका थिए? यो संविधानको विकास क्रमबाट आएको प्रश्न, नेपालको अधिराज्यको संविधान 2047 मा यो निकै महत्त्वपूर्ण प्रश्न पनि हो। कतिवटा मौलिक हकहरू रहेका थिए भन्ने छ। वर्तमान संविधानमा त तपाईँलाई थाहा पनि भइसक्यो होला होइन। 17औं प्रश्नको 47 सालको संविधानको कुरा गरेको छ, त्यसमा कतिवटा मौलिक हकहरू रहेका थिए त?
त्यसमा जम्मा 13वटा मौलिक हकहरू रहेका थिए। अप्सन डी सही एन्सर हुन आउँछ। नेपाल अधिराज्यको संविधान 2047मा जम्मा 13वटा मौलिक हकहरू रहेका थिए भने अहिले 31वटा मौलिक हकहरू रहेका छन्। प्रश्न 18 रहेको छ, नेपालको संविधानका अनुसूची र तिनको व्यवस्थाबीच जोडा मिलाई कोडबाट सही विकल्प छनौट गर्नुहोस् भनेको छ। यो सोधिराखेको प्रश्न पनि हो। अब अनुसूची 4 मा के पर्छ, अनुसूची 3 मा के पर्छ, हामीले त अनुसूची 5 देखि 9 सम्मको कण्ठे पनि पारेर गएका थियौँ। स्थानीय तहको अधिकारको सूची, प्रदेशको अधिकारको सूची, सङ्घको अधिकारको सूची, साझा होइन सबै गरेका थियौँ। अब यो अनुसूची 1 मा के छ, अनुसूची 2 मा के छ, अनुसूची 3 मा के छ, अनुसूची 4 मा के छ भन्ने हो। तपाईँले अरूको हेर्नै परेन। अब अनुसूची 4 मा रहेको विषय त तपाईँलाई थाहा पनि भइसक्यो होला। अनुसूची 4 मा रहेको चाहिँ जिल्लाको सूची हो, यस कारण यताबाट जाउँ हामी, तपाईँलाई यताबाट लिएर गएँ मैले सहिलो होला। यहाँ हेर्नु त अप्सन डीको 3 भएको कुनै अप्सन छ, डीको 3 भएको अप्सन ए छ हो, त्यस कारण हामीले यसलाई एलाई नै मान्यौँ। हेरौँ अनुसूची 1 केसँग सम्बन्धित छ त? राष्ट्रिय झन्डा हो। राष्ट्रिय झन्डा लिएर कहाँ उभिने त? राष्ट्रिय झन्डा लिएर कहाँ उभिने? राष्ट्रिय गानतिर गाउने। राष्ट्रिय झन्डा लिँदै राष्ट्रिय गान गाउने, त्यसपछि के गर्ने? निशानी छापमा बसेर राष्ट्रिय झन्डा लिने, राष्ट्रिय गान गाउने, निशानी छापमा बसेर यो मिलिहालेको छ। अप्सन ए सही हुन आउँछ। ध्यान दिएर अध्ययन गर्नुभयो भने मिलाउनु भयो होला। अब हामी प्रश्न 19 तर्फ लाग्छौँ। नेपालको संवैधानिक प्रावधान अनुसार वैदेशिक ऋण लिने अधिकार कुन इकाइलाई छ भनेको छ। यो नेपालको संवैधानिक प्रावधान अनुसार वैदेशिक ऋण लिने अधिकार कसलाई छ भनेको छ। यो त तपाईँले मिलाउनु पनि भयो होला। अब यो वैदेशिक ऋण लिने भन्ने बित्तिकै त अलि अधिकार प्राप्त संस्था अथवा उपल्लो निकाय हुन्छ होला। यहाँमध्येको उपल्लो निकाय भनेको फेडरल गभर्मेन्ट हो है, सङ्घीय सरकार हुन्छ। यसको अप्सन सी नभइकन अप्सन डी हो सही एन्सर। तपाईँले पक्कै मिलाउनु भयो होला भन्ने लाग्छ। जस्तो कहिलेकाहीँ संविधानमा उल्लेख नभएका कुराहरूको निचोड लिन पर्यो भने होइन, अवशिष्ट अधिकार कुनमा रहेको छ, कसमा रहेको छ भन्यो भने यो पनि सङ्घ हो। त्यसकारण यो प्रश्न त्यस्तैसँग रिलेटेड पनि हो। प्रश्न 20 रहेको छ, मानवाधिकारको विश्वव्यापी घोषणापत्र 1948मा कति धाराहरू रहेका छन्? आज समग्रमा यो चौथो तहलाई सोधेको प्रश्न हेर्दा अलि कन्फ्युजन खालको, अलिकति भास नै हो कि जस्तो मैले महसुस गरेको छु। यो लोकसेवा आयोगले सङ्गठित संस्थाभित्र चौथो तहलाई सोधेका प्रश्नहरू कम्पेरिजनली सेक्सन अफिसरका भन्दा पनि अलि गहिराइमै गएर सोधेको मलाई अनुभव भएको छ। तपाईँलाई के लाग्छ कृपया कमेन्ट गर्नुहोला। प्रश्न 20, मानवाधिकारको विश्वव्यापी घोषणापत्र 1948मा कतिवटा धारा रहेका छन्? किन भनेको भने मानवाधिकारको विश्वव्यापी घोषणापत्र कहिले जारी भएको थियो भनेर प्रश्न पढ्दै गर्ने हो, तर यहाँनिर के छ भने कति धाराहरू रहेका छन् भनेर भित्री धाराहरूको विषय सोधेको थियो। जस्तो नेपालको अधिराज्यको संविधान 2047मा पनि कतिवटा मौलिक हकहरू रहेका थिए भनेर सोध्यो। अहिले फेरि यहाँ प्रश्न 20मा मानवाधिकारको विश्वव्यापी घोषणापत्र 48मा कतिवटा धाराहरू रहेका छन् भनेको छ यो प्रश्न नम्बर 20ले। त्यसकारण तपाईँले मिलाउनु भयो होला भन्ने लाग्छ। मानवाधिकारको विश्वव्यापी घोषणापत्र 1948 पढेर जानुभएको थियो भने त्यसमा 30वटा धाराहरू रहेका थिए। अप्सन बी यसको सही एन्सर हुन आउँछ। अब प्रश्न नम्बर 21 निकै सजिलो पनि प्रश्न, यहाँभन्दा अगाडि पनि सोधिराखेको, सधैँ रिपिटेड भइराख्ने। यो कूटनीतिक सम्बन्धका बारेमा सोद्धाखेरि नेपालको सर्वप्रथम कूटनीतिक सम्बन्ध कायम गरेको मुलुक कुन हो भनेर सोध्यो भने पनि बेलायत। अनि कहाँबाट सुरु गर्ने भन्दा बेलायतबाट सुरु गर्ने। यहाँ कुनै अप्सन छ बेलायतबाट? छ, दुईवटा अप्सन छ, ए र डी छ। अब यसमध्ये कुन सही हो त तपाईँले भन्नु पर्यो। यसमध्ये सबभन्दा सही भनेको चाहिँ कुन हुन आउँछ होला? एकचोटि त म तपाईँलाई सोच्नको लागि अनुरोध गरेँ। बेलायत अमेरिका भारत फ्रान्स, भारत बेलायत America France, America Bharat बेलायत फ्रान्स, बेलायत भारत अमेरिका फ्रान्स। अब सबभन्दा सुरुमा कूटनीतिक सम्बन्ध कायम गरेको देश बेलायत हो। बेलायत भनिसकेपछि ए र डी मिल्ने भयो है, ए र डी मिल्ने भयो, तर भारत त होइन। सबभन्दा पहिला कहाँ गरेको हो त? पहिला बेलायत पछि अमेरिका भएको हो, अनि भारत भएको हो, फ्रान्स भएको। यसकारण बेलायत भनिसकेपछि तपाईँलाई हामीले युके भन्छौँ होइन। यसलाई अब हामीले कसरी पढ्ने तपाईँले हेर्नु होला। अब बेलायत भनेर बी पनि भए पनि भयो, तपाईँले सम्झनको लागि बिएबी अनि एफ छ है त, बिएबिएफ भनेर सम्झनु होला। अथवा कसरी कोड गर्नुभएको छ तपाईँले कोड्नु होला। सबभन्दा पहिला भएको चाहिँ कहाँ हो त? सबभन्दा पहिला भारतसँग नभइकन अमेरिकासँग भएको छ बेलायत पछि, त्यसपछि तेस्रोमा भारत भएको छ, फ्रान्ससँग भएको छ। यो ख्याल दिएर ध्यान गर्नु होला। यसको सही एन्सर हो अप्सन ए। प्रश्न नम्बर 22 रहेको छ, कुन मितिमा राष्ट्रका प्रतिनिधिहरूले संयुक्त राष्ट्रसङ्घको बडापत्रमा हस्ताक्षर गरेका थिए भनेको छ। अब कुन मितिमा राष्ट्रका प्रतिनिधिहरूले भनेको त तपाईँ नेपाल राष्ट्रमा हुनुहुन्छ भनेको नेपालका प्रतिनिधिहरूले संयुक्त राष्ट्रसङ्घको बडापत्रमा हस्ताक्षर गरेका थिए भन्ने हो। या अब संयुक्त राष्ट्रसङ्घको हस्ताक्षर गरेको बडापत्रको मिति 1945 सबैमा छ मिति होइन। अब गरेका के हुन् भने बडापत्रमा हस्ताक्षर अप्रिल गरेका हुन् कि अपिल गरेर भएको हो कि के हो त? 22 नम्बरको प्रश्न तपाईँले मिलाउनु पर्ने हुन्छ है।
यो चाहिँ 26 जुन 1945 मा चाहिँ भएको थियो। अप्सन बी यसको सही एन्सर हुन आउँछ। संयुक्त राष्ट्रसङ्घको बडापत्रमा नेपालको तर्फबाट हस्ताक्षर चाहिँ 26 जुन 1945 मा गरेका। 1945 यो संयुक्त राष्ट्रसङ्घमा नेपालका प्रतिनिधिहरूले भन्दा राष्ट्रका प्रतिनिधिहरू भनेका त्यति बेलाका हुन्। नेपाल त 1955 मा आएर संयुक्त राष्ट्रसङ्घको चाहिँ सदस्य राष्ट्र भएको हो जस्तो लाग्छ मलाई। त्यसकारण यो राष्ट्रका प्रतिनिधिले भनेको त्यति बेला संयुक्त राष्ट्रसङ्घको बडापत्र जारी गर्दाखेरि हस्ताक्षर गरेको मिति हो 26 जुन 1945 है त। अप्सन बी सही एन्सर हुन आउँछ। प्रश्न नम्बर 23 रहेको छ, सार्क मध्यस्थता परिषदको केन्द्रीय कार्यालय कहाँ रहेको छ? सार्क मध्यस्थता परिषदको केन्द्रीय कार्यालय कहाँ रहेको छ भन्ने प्रश्न रहेको छ। प्रश्न नम्बर 23 मा, प्रश्न नम्बर 23 तपाईलाई छिमेकी मुलुकसँग सोधेको प्रश्न हो। अप्सन ए नयाँ दिल्ली भारतमा रहेको छ, कोलम्बो श्रीलङ्कामा होइन, थिम्पू भुटान पनि होइन, इस्लामाबाद पाकिस्तान पनि होइन। यसको एन्सर सही नयाँ दिल्ली भारत रहेको छ। प्रश्न नम्बर 24 रहेको छ, एसियाली विकास बैङ्कको प्रमुख सेयर साझेदार मुलुकहरू कुन कुन हुन्? एसियाली विकास बैङ्कका प्रमुख सेयर साझेदार मुलुकहरू चीन र जापान, अमेरिका र अस्ट्रेलिया, जापान र अमेरिका, चीन र अस्ट्रेलिया मध्ये कुन हो तपाईँले भन्नुपर्ने हुन्छ। प्रश्न नम्बर 24 को र यसको सबभन्दा सही एन्सर अप्सन बी जापान र अमेरिका चाहिँ के हुन् त एसियाली विकास बैङ्कका प्रमुख सेयर साझेदार मुलुकहरू हुन्। प्रश्न 50 वटै छन्, त्यसकारण म फटाफट प्रश्न र उत्तरहरूतर्फ लिएर जान चाहन्छु। प्रश्न नम्बर 25, निम्नमध्ये कुन राष्ट्र दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको सङ्गठन अर्थात् आसियानको संस्थापक सदस्य होइन भनेको छ। आसियानको संस्थापक सदस्य नभएको राष्ट्र कुन हो दक्षिण पूर्वी एसियाली राष्ट्रहरूबाट भन्दा थाइल्यान्ड, इन्डोनेसिया, कम्बोडिया र मलेसिया मध्ये नभएको राष्ट्र कुन हो त? कम्बोडिया चाहिँ यो आसियानको संस्थापक सदस्य राष्ट्र होइन है। मथाई फिसी भनेर तपाईँले पढ्नुभयो भने यो मिलाउनुहुन्छ। मथाई फिसी मलेसिया, थाइल्यान्ड, इन्डोनेसिया, फिलिपिन्स र सिङ्गापुर रहेका छन् भने कम्बोडिया चाहिँ होइन। मथाई फिसी तपाईँले यो प्रश्नलाई ख्याल गर्दा सूत्रबद्ध गर्नुभयो भने मिलाउनुहुन्छ। अब एक अश्व शक्ति बराबर कति वाट हुन्छ भनेको छ। यो एक अश्व शक्ति बराबर कति वाट हुन्छ भनेर तपाईँ कन्फ्युजन पनि हुनुभयो होला, त्यहाँ इङ्ग्लिसमा पनि दिएको थियो, त्यसकारण मिलाउनुहुन्छ भन्ने लाग्छ। यसको सही एन्सर अप्सन बी 746 what चाहिँ हुन्छ यो बराबर। अप्सन बी चाहिँ प्रश्न नम्बर 26 को लागि सही रहेको छ। प्रश्न नम्बर 27 निकै सजिलो प्रश्न पनि हो। टेलिफोनको आविष्कार कसले गरेका हुन् भनेको छ। टेलिफोनको आविष्कार गर्ने तलका मध्येमा Alexander Graham Bell, Guglielmo Marconi, Elisha Gray र थोमस एल्भा एडिसन हुन् भन्ने प्रश्नको अप्सनहरूमध्ये सही एन्सरको हो त एलेक्जेन्डर ग्राम बेल हो। टेलिफोन भनेको के हो त? बेल हो, त्यसकारण बेल ग्राम बेललाई सम्झनु भयो भने तपाईँले मिलाउनुहुन्छ। यसको सही answer option A Alexander Graham Bell हो है त। प्रश्न नम्बर 27 को लागि सही एन्सर कुन भयो त? Option A Alexander Graham Bell. प्रश्न नम्बर 28 रहेको छ, कम्प्युटरका अवयवहरूलाई यसका मुख्य कार्यसँग जोडी मिलाउनुहोस् र दिएका कोडहरूबाट सही विकल्प छनौट गर्नुहोस् भनेको छ। यहाँनिर सिपियु दिएको छ, सिपियुमा यतापट्टि दिएको छ डेटालाई स्थायी रूपमा भण्डारण गर्छ, आरएम ऱ्याम डेटा र निर्देशनहरू प्रशोधन गर्दछ, हार्ड ड्राइभ अस्थायी डेटा भण्डारण गर्दछ र जिपियु भनेको छ ग्राफिक्स प्रशोधनको कार्य गर्दछ भनेर दिएको छ। यसको सही एन्सर हुन आउँछ कुन चाहिँ हुन्छ त? हेर्नुहोला, ए को 2 सिपियुले के गर्छ? डेटा र निर्देशनहरू प्रशोधन गर्छ भन्छ सेन्ट्रल प्रोसेस युनिटले। ए को 2 हो अनि बी को 3 हो। ऱ्याम भनेको अस्थायी डेटा भण्डारण हो, हामी जसलाई ऱ्याम भन्छौँ। जति पनि काम गर्नुहुन्छ तपाईँले त्यो चाहिँ अस्थायी डेटामा गएर भण्डारण गर्छ, त्यसलाई हामी ऱ्याम भन्छौँ। र अर्को अप्सन सी को चाहिँ 1 हो हार्डवेयर, जसलाई हामी डेटालाई स्थायी रूपमा भण्डारण गर्छ त्यसलाई हामी हार्डवेयर भन्छौँ हो। डेटालाई जति पनि छन् हाम्रा चिज ती चाहिँ पर्मानेन्ट रूपमा रहन्छन्, त्यसलाई हामी हार्ड ड्राइभमा राख्छौँ। र जिपियु भनेको त ग्राफिक्ससँग आएको छ, जी अगाडि आएको छ, मिलाउनु भयो होला भन्ने लाग्छ। ग्राफिक्स प्रशोधनको कार्य जिपियुले गर्छ, त्यसकारण तपाईँ ग्राफिक्ससँग सम्बन्धित काम गर्नुहुन्छ भने कम्प्युटरको जिपियु कति छ त्यो चाहिँ तपाईँले ख्याल गर्नुहुन्छ। यसरी हेर्दा अप्सन ए चाहिँ सही हुन आउँछ। प्रश्न नम्बर 29, भिटामिन ए को कमीले लाग्ने रोग तलका मध्ये कुन हो भनेको छ। स्कर्भी, कमजोर दृष्टि र अन्धता, रक्तअल्पता र गाँठमध्ये कुन लाग्दछ त? भिटामिन ए को कमीले? भिटामिन ए को कमीले कमजोर दृष्टि र अन्धता लाग्दछ है त। यसले चाहिँ अन्धोपन ल्याउँछ भिटामिन ए को कमीले भन्ने हो। यो अप्सन बी सही हुन आउँछ। प्रश्न नम्बर 30 रहेको छ, नेपाल कबड्डी लिग 2025 को विजेता टोली कुन हो भनेको छ। निकै प्रश्न सोध्यो कबड्डीबाट है, खेलमध्ये कबड्डीबाट सोधियो। नेपाल कबड्डी लिग 2025 को विजेता राष्ट्र Kathmandu Mavericks, Biratnagar Bandits, Janakpur Knights र धनगढी विल्क्याट्स मध्ये कसले जितेको छ त? काठमाडौँले जितेको छ। प्रश्न नम्बर 30 को ए सही हुन आउँछ। प्रश्न नम्बर 31 रहेको छ, तलका मध्ये कुन कार्य नेपाल राष्ट्र बैङ्कको होइन भनेको छ। अब यो निकै महत्त्वपूर्ण प्रश्न हो। नेपाल राष्ट्र बैङ्कले के काम गर्दछ भनेर जान्नु पनि पर्यो, किनभने यो सङ्घीय संस्थाहरूको पूर्व योग्यता परीक्षा हो। यसका सङ्घीय संस्थामा आबद्ध रहेका सबै सङ्घीय संस्थाको बारेमा यसले सोध्न पनि सक्नु, त्यसमध्ये नेपाल राष्ट्र बैङ्कको त जान्न नै पर्यो। नोट निष्कासन गर्नु, issue of bank notes, formulation of monetary policy, मौद्रिक नीति तर्जुमा गर्नु, ठुला व्यापारिक फर्मलाई ऋण प्रदान गर्नु, provide loan to large business firm र वाणिज्य बैङ्कहरूको सुपरभिजन गर्नु, सुपरभिजन अफ कमर्सियल ब्याङ्क मध्ये यसको सही एन्सर के हो त? तलका मध्ये कुन पर्दैन ब्याङ्कको काम भन्दा ठुला व्यापारिक फर्मलाई ऋण प्रदान गर्नु, provide loan to large business फर्महरूलाई चाहिँ दिनु, यो चाहिँ पर्दैन भन्ने मलाई लाग्छ। अप्सन सी यसको सही एन्सर हो। प्रश्न नम्बर 32 रहेको छ, नेपाल धितोपत्र बोर्डको स्थापना कहिले भएको हो? नेपाल धितोपत्र बोर्डको स्थापना कहिले भएको हो? अप्सन ए विक्रमसम्म 2050 साल वैशाख 15 गते, विक्रमसम्म 2050 साल जेठ 25 गते, विक्रमसम्म 2055 साल वैशाख 15 गते र विक्रमसम्म 2056 साल जेठ 25 गते मध्ये यसको सही एन्सर हो अप्सन बी विक्रमसम्म 2050 साल जेठ 25 गते नेपाल धितोपत्र बोर्डको स्थापना भएको हो। प्रश्न 33 रहेको छ, नेपालका सबै सरकारी खाताहरूको अन्तिम लेखा परीक्षण गर्ने जिम्मेवारी कुन निकायको हो भनेको छ। यो त तपाईँले मिलाउनु पनि भयो होला होइन, कतिपय साथीहरू त लेखा नै पढेर जानुभएका साथीहरू हुनुहुन्छ, पक्कै मिलाउनु भयो भन्ने लाग्छ। अर्थ मन्त्रालय, महालेखा नियन्त्रकको कार्यालय, सार्वजनिक लेखा समिति र महालेखा परीक्षकको कार्यालय। जति पनि खाताहरू छन् नेपालीका सरकारी कार्यालयमा हुने, त्यो चाहिँ केले गर्छ त? महालेखा परीक्षकको कार्यालयले गर्छ है त। यो तपाईँले पक्कै मिलाउनु भयो होला भन्ने लाग्छ। अप्सन डी यसको सही हो। अनि तपाईँको अन्तिम लेखा परीक्षण चाहिँ महालेखा परीक्षकको कार्यालयले गर्छ भने अर्को भनेको चाहिँ जुन अस्थायी खालको हुन्छ, अन्तिम नभइकन चाहिँ प्रथम पहिलो लेखा परीक्षण हुन्छ, त्यो चाहिँ केले गर्छ त भन्दा कोष तथा लेखा नियन्त्रण कार्यालय हुन्छ, जुन जिल्लामा एउटा रहेको हुन्छ त्यसले गरेको हुन्छ। प्रश्न नम्बर 33 को अप्सन डी सही हुन आउँछ। नेपालका सबै सरकारी खाताहरूको अन्तिम लेखा परीक्षण महालेखा परीक्षकको कार्यालयले गर्छ, office of the auditor general भनिन्छ, त्यसले गर्छ। प्रश्न नम्बर 34 रहेको छ, सार्वजनिक संस्थानका कर्मचारीहरूको छनौट लोकसेवा आयोगबाट गर्ने व्यवस्था नेपालको संविधानको कुन धारामा रहेको छ भने तपाईँ सार्वजनिक संस्थानकै परीक्षा दिँदै हुनुहुन्थ्यो र दिएर आउनु भएको छ। अब यस सम्बन्धी जानकारी लिनुपर्ने भयो। सार्वजनिक संस्थानका कर्मचारीहरूको छनौट लोकसेवा आयोगबाट गर्ने व्यवस्था नेपालको संविधानको कुन धारामा रहेको छ भनेको छ। यो धारा दिएको छ अप्सन एमा धारा 235, अप्सन बीमा धारा 239, अप्सन सीमा धारा 240 र अप्सन डीमा धारा 243 दिएको छ। यसमध्ये सबभन्दा सही एन्सर हो अप्सन डी धारा 243, अर्थात् धारा 243 मा सार्वजनिक संस्थानका कर्मचारीहरूको छनौट लोकसेवा आयोगबाट हुनेछ भनी नेपालको संविधानमा व्यवस्था गरिएको छ। अप्सन सी नभइकन अप्सन डी प्रश्न नम्बर 34 को लागि सही हो। प्रश्न नम्बर 35 रहेको छ, व्यवस्थापन करार अन्तर्गत सञ्चालनमा रहेको संस्थान तलका मध्ये कुन हो? व्यवस्थापन करार अन्तर्गत सञ्चालनमा रहेको संस्थान तलका मध्ये कुन हो? हेटौँडा कपडा उद्योग, कृषि औजार कारखाना लिमिटेड, नेपाल ड्रिलिङ कम्पनी, नेपाल यातायात संस्थान मध्ये व्यवस्थापन करार अन्तर्गत रहेको संस्थान हो कृषि औजार कारखाना लिमिटेड, जुन अप्सन बीमा रहेको छ। प्रश्न नम्बर 36 मा आएका छौँ, नेपालको अर्थतन्त्रमा सार्वजनिक संस्थानको भूमिका देखाएका मध्ये कुन होइन भनेको छ। कुन होइन भन्ने प्रश्न हो, ख्याल दिनु होला। कुन हो भनेको भए अर्कै हुन्थ्यो, यहाँ कुन होइन भनेर सोधेको छ। त्यसकारण हेरौँ, आर्थिक तथा पूर्वाधार विकास, आधारभूत सेवा र बजार नियमन, प्रविधिको विकास र नवप्रवर्तन, सामाजिक विकास र सङ्कट व्यवस्थापन मध्ये नेपालको अर्थतन्त्रमा अर्थतन्त्र मात्र हेर्नु है, सार्वजनिक संस्थानको भूमिका तलका मध्ये कुन होइन भनेको छ। यसमा आधारभूत सेवा र बजार नियमन गर्दैन, यो भूमिका हुँदैन, नभए आर्थिक तथा पूर्वाधार विकासमा पनि यसको भूमिका हुन्छ है, प्रविधिको विकास र नवप्रवर्तनमा पनि हुन्छ र सामाजिक विकास र सङ्कट व्यवस्थापन पनि सार्वजनिक संस्थानको भूमिका हुन्छ भने यो प्रविधिको आधारभूत सेवा र बजार नियमन भन्ने चाहिँ हुँदैन। प्रश्न नम्बर 36 को लागि सही एन्सर उपयुक्त अप्सन बी चाहिँ हो। प्रश्न नम्बर 37 रहेको छ, तल दिएका मध्ये संस्थागत सामाजिक उत्तरदायित्वको क्षेत्र कुन होइन भनेको छ। तल दिएका मध्ये संस्थागत सामाजिक उत्तरदायित्वको क्षेत्र कुन होइन? वातावरण संरक्षण, सामुदायिक विकास, शिक्षामा योगदान, कर छली। अब यो संस्थागत सामाजिक उत्तरदायित्व भन्यो, अब सामाजिक उत्तरदायित्वमा वातावरण संरक्षण पनि हो, सामुदायिक विकास पनि हो, शिक्षामा योगदान पनि हो, तर यो कर छली भनेको चाहिँ सामाजिक उत्तरदायित्व होइन। यो अप्सन डी चाहिँ गलत हो, त्यसकारण अप्सन डी सही एन्सर हुन आयो। प्रश्न नम्बर 38 रहेको छ, नेपालमा औद्योगिक क्षेत्रगत कतिवटा सार्वजनिक संस्थानहरू रहेका छन्? अघि प्रश्नले सोधेको थियो नेपालमा कुल राष्ट्रिय उत्पादनमा औद्योगिक क्षेत्रको योगदान कति रहेको छ भनेर, फेरि त्यसैमा नेपालमा औद्योगिक क्षेत्र अन्तर्गत कतिवटा सार्वजनिक संस्थानहरू रहेका छन् भनेर सोध्यो। 38 को होइन, यो मिलाउनु पनि भयो होला। अप्सन सी 10वटा चाहिँ औद्योगिक क्षेत्र अन्तर्गतका सार्वजनिक संस्थानहरू रहेका छन्।
प्रश्न नम्बर 39, नेपाल पूर्वाधार निर्माण कम्पनी लिमिटेडलाई सार्वजनिक संस्थानहरूको वर्गीकरण कुन क्षेत्र अन्तर्गत समावेश गरिएको छ? नेपाल पूर्वाधार निर्माण कम्पनी लिमिटेडलाई सार्वजनिक संस्थानहरूको वर्गीकरण कुन क्षेत्र अन्तर्गत समावेश गरिएको छ भन्ने रहेको छ। प्रश्न नम्बर 39, यसको तपाईँले मिलाउनु पनि भयो होला। अप्सन ए औद्योगिक क्षेत्र, अप्सन बी सामाजिक क्षेत्र र अप्सन सी सेवा क्षेत्र र अप्सन डी जनोपयोगी शिक्षा हो। यहाँनिर चाहिँ हामीले गलत तरिकाले तलमाथि राखेका छौँ। यो अप्सन सी चाहिँ यहीँ रहेको छ, यो अप्सन सी चाहिँ यसको सही एन्सर हो। 39 को अप्सन सी सही एन्सर भयो है, ख्याल गर्नु होला, अप्सन सी चाहिँ सही एन्सर भयो। अप्सन सी यसको सही एन्सर हो, ख्याल दिएर अध्ययन गर्नुहोला अथवा तपाईँ कन्फ्युज नहुनु होला कतिवटा मिलाउनु भयो भनेर आकलन गर्दै गर्दा। प्रश्न नम्बर 40 रहेको छ, नेपालको पहिलो सार्वजनिक संस्थान कुन हो? तपाईँ सार्वजनिक संस्थानको बारेमा पढेर जानुभयो, यो पनि पढ्नु भएको थिएन भने त गलत भइ नै हाल्यो। नेपालको पहिलो सार्वजनिक संस्थान कुन हो त? यो प्रश्न पढ्ने बित्तिकै आउने खालको छ। Biratnagar jute mill, Raghupati jute mill, Nepal bank limited, Nepal वायु सेवा निगम। यसमध्ये कुन हो त? विराटनगर जुट मिल हो। नेपालमा सार्वजनिक संस्थानमा पहिलो चाहिँ विराटनगर जुट मिल हो र निजीकरण गरिएकोमा चाहिँ तपाईँलाई ख्याल गरौँ, यो भिरकुटी कागज कारखाना हो जुन चाहिँ गैँडाकोटमा रहेको छ, गण्डकी प्रदेशमा। यो छन् के भन्छ भिरकुटी कागज कारखानालाई चाहिँ पहिलोपटक निजीकरण गरिएर सार्वजनिक संस्थानमध्ये निजीकरण गरिएको थियो। यो प्रश्न नम्बर 40 हो। नेपालको पहिलो सार्वजनिक संस्थान चाहिँ विराटनगर जुट मिल हो। प्रश्न नम्बर 41 रहेको छ, कार्यालय व्यवस्थापनका प्रमुख उद्देश्यहरूको सन्दर्भमा सही विकल्प छनौट गर्नुहोस् भनेको छ। कार्यालय व्यवस्थापनका प्रमुख उद्देश्यहरू हेर्नुहोस् है, यो प्रश्न ख्याल दिनुहोला। कार्यालय व्यवस्थापनका प्रमुख उद्देश्यहरू भनेको हो कार्यकुशलता, प्रभावकारिता, कानुनको शासन, जोखिम न्यूनीकरण, अनुशासन र कार्यकुशलता, सेवा प्रवाह, अनुशासन र कानुनको शासन, कार्यकुशलता, प्रभावकारिता र उत्पादकत्व भनेको छ। अब यहाँनिर उत्पादकत्व भनेर ल्याएको छ। प्रश्नले के सोधेको हो त भन्दा कार्यालय व्यवस्थापनका प्रमुख उद्देश्यहरू भनेको छ। यहाँनिर कार्यकुशलता, प्रभावकारिता जताततै आयो, तर उत्पादकत्व भन्ने चाहिँ होइन। यस कारण अप्सन तपाईँलाई म अप्सन आइभी मात्र भन्ने चाहिँ गलत हो, यो चाहिँ है अप्सन डी चाहिँ यसको गलत हुन आउँदछ। प्रश्न नम्बर 41 को अप्सन डी सही हो है त। प्रश्न नम्बर 42 रहेको छ, तल दिएका मध्ये विद्युतीय शासन प्रणालीको फाइदा कुन हो? विद्युतीय शासन तपाईँलाई थाहा पनि भयो होला, विद्युतीय शासन कुन हो भन्ने, फाइदा कुन होइन भनेको छ है त। यहाँनिर तल दिएका मध्ये विद्युतीय शासन प्रणालीको फाइदा कुन होइन भनेको छ, यो कन्फ्युज नहुनु होला। फाइदा कुन होइन भनेको, फाइदा कुन हो भनेको भए त भइहालेको थियो। पारदर्शिता बढ्नु, सेवा प्रवाह छिटो हुनु, अनि सेवा प्रवाहको खर्च कम हुनु, यो सबै के हो त फाइदा थियो। तर कुन होइन भनेपछि त नागरिकको सहभागिता कमी हुनु भन्ने त फाइदा भएन होला, नागरिकताको सहभागिता बढ्दै जान्छ नि त होइन। त्यस कारण अप्सन सी चाहिँ के हो त यसको सही एन्सर हो। मैले भने फाइदाभित्र पारदर्शिता बढ्छ, इन्क्रिज ट्रान्सपरेन्सी, सेवा प्रवाह छिटो हुन्छ, फास्टर सर्भिस डेलिभरी हुन्छ, अनि cost efficiency in service delivery, सेवा प्रवाहको खर्च कम हुन्छ। तर के चाहिँ हुँदैन त प्रणालीमा फाइदा भन्दा रिड्युस सिटिजन पार्टिसिपेसन भन्यो, नागरिकको सहभागिता कमी हुन्छ त विद्युतीय शासन भएमा झन् बढ्छ। त्यस कारण यो चाहिँ होइन भनेको मध्येबाट सही भयो। 42 को अप्सन सी सही हुन आयो। प्रश्न 43 हो, सार्वजनिक बडापत्रबाट तलका मध्ये के फाइदा हुन्छ भनेको छ। सेवाग्राहीलाई सेवा कहाँबाट लिने भन्ने जानकारी प्राप्त हुन्छ। सबै हो हो जस्तो लाग्छ, त्यस कारण यो अन्ततिर हेर्दै नहेरिकन सेवाग्राहीलाई सेवा कहाँबाट लिने भन्ने जानकारी प्राप्त हुन्छ भन्ने नै सही हो। त्यस कारण 43 को ए सही हुन आउँछ। अरू चाहिँ अब कर्मचारी कर्मचारी बीच दोहोरो सञ्चार कायम गर्न मद्दत पुर्याउँछ। कर्मचारी कर्मचारी बीचमा दोहोरो संवाद भएर हामीले के मतलब हुन्छ त नि, हुँदैन नि है। सार्वजनिक सेवा बडापत्रको चाहिँ उद्देश्य भनेको के हो त सेवाग्राहीलाई जानकारी गराउने हो, त्यस कारण यो भएन। अनि सेवाग्राहीलाई आर्थिक सुविधा लिन मद्दत पुर्याउँछ। अब यो आर्थिक सुविधा लिन मद्दत पुर्याउने भन्दा पनि सेवा लिनसँग सम्बन्धित हुन्छ हुन त होइन। नेपालमा यो फाइन लगाएर फाइनवाला चाहिँ सार्वजनिक सेवा बडापत्र पनि सुरु भएको छ। तपाईँको काम भएन भने तपाईँलाई चाहिँ फाइन तिराउने र त्यसरी लिने पनि भएको छ। तर आर्थिक सुविधासँग लेनदेनसँग सम्बन्धित नभइकन सेवाग्राहीले सेवा कहाँबाट लिने भन्ने जानकारी सुरुको यो मुख्य मुद्दा नै यही भएको हुनाले यसको फाइदा के हुन्छ भन्दा अप्सन ए सेवाग्राहीले सेवा कहाँबाट लिने भन्ने जानकारी प्राप्त हुन्छ भन्ने नै सही हो है त। प्रश्न नम्बर 44 रहेको छ, कार्यालय कार्यविधि किन आवश्यक हुन्छ? कार्यालयको कार्यविधि जब डिस्क्रिप्सन किन आवश्यक हुन्छ भन्ने खालको प्रश्न हो। काममा एकरूपता, दक्षता र जवाफदिहिता सुनिश्चित गर्न, कार्यालयको कामलाई प्रक्रियामुखी बनाउन, केवल कानुन पालना गर्नका लागि र समूह कार्य टार्नको लागि भनेर भनेको छ भने यसको सही एन्सर चाहिँ के हो त? कार्यालयमा कार्यविधि भनेको काममा एकरूपता, दक्षता र जवाफदेहिता सुनिश्चित गर्नको लागि हुने हो। 44 को ए अप्सन सही रहेको छ। तलका कार्यहरूको प्रक्रियागत क्रम मिलाई सही विकल्प छनौट गर्नुहोस् भनेको छ। यो कुन चाहिँ कसरी हुन्छ भन्ने हो।
तपाईँ कार्यालयमा काम गर्नुभएको थियो भने यो पक्कै पनि मिलाउनु हुन्थ्यो, नभए पढ्नु भएको हो भने यो कार्यहरूको प्रक्रियागत कसरी मिल्छ भन्ने हो। सबभन्दा पहिला के गरिन्छ भन्दा कुनै पनि निवेदन आयो भने सबभन्दा पहिला दर्ता गरिन्छ, ठडाई है। त्यसपछि के गरिन्छ? दर्ता गरिसकेपछि के गरिन्छ होला? दर्ता गरिसकेपछि के गरिन्छ? टिप्पणी उठान गरिन्छ। टिप्पणी उठान भइसकेपछि अब हामीले के गर्छौँ? कार्यालयको प्रमुख ठाउँमा लगेर तोक आदेश गराउँछौँ। तोक आदेश हुन्छ, त्यसपछि निर्णय गरिन्छ है त। यता निर्णयमा पुगिन्छ। अप्सन आइबी लास्टमा भएको मध्ये यहाँनिर डी र कुन छ त सी रहेको छ भने यसमध्ये तोक आदेश होइन, दर्ता कुन हो सही हो भन्ने यहाँनिर हेरौँ। यहाँ अर्को पनि रहेको छ, बी पनि रहेको छ। यसकारण अप्सन 45 को लागि सबभन्दा सही अप्सन कुन आउँछ त? डी हुन आउँछ। यसमा रहेको छ ठडाई भनेको सबभन्दा पहिला के गरिन्छ? दर्ता गरिन्छ, त्यसपछि तोकादेश गरिन्छ भनेको छ। दर्ता हुने बित्तिकै तोकादेश हुँदैन है, दर्ता गर्ने बित्तिकै तोकादेश हुने नै होइन। बी नम्बर चाहिँ सही हुन आउँछ। बी नम्बरमा टिप्पणी उठान गरिन्छ अनि बल्ल टिप्पणी उठान भएपछि दर्तामा गइन्छ। अप्सन बी चाहिँ सही एन्सर हो, तपाईँले ख्याल दिनु होला। काहीँ कतै गलत आएका छन् भने यसलाई तपाईँ क्लियरेन्स गर्नु होला। पहिला सुरुमा टिप्पणी उठान गरिन्छ, त्यसपछि बल्ल तोकादेशमा गइन्छ र तोकादेश भइसकेपछि निर्णय कार्यान्वयन हुन्छ है त। यो हामी 45 को अप्सन बी सही एन्सर हुन आउँछ भन्नेतर्फ लाग्यौँ। अब यहाँनिर सोधेका मध्येबाट अब यी प्रश्नहरू चाहिँ जति छन् यी चाहिँ म्याथमेटिक्ससँग सम्बन्धित रहेका प्रश्नहरू हुन्। म तपाईँलाई भन्छु, ए र बी मिलेर एउटा काम 12 दिनमा गर्न सक्छन्, एले मात्र सोही काम 20 दिनमा गर्न सक्छ भने बीले मात्र सो काम कति दिनमा गर्न सक्ला भन्ने छ। अब यसको म्याथमेटिक गर्न समय लाग्छ, त्यस कारण तपाईँलाई म एन्सर मात्रै भन्छु। कुनै दिन यसको प्रसङ्ग मिलेछ भने म तपाईँलाई म्याथमेटिक्स हल सोलुसन गरेर देखाउनेछु। प्रश्न नम्बर 46 को लागि यो चाहिँ अप्सन डी चाहिँ सही हुन आउँछ, 30 दिनमा काम गर्न सक्छ भन्ने चाहिँ उत्तर सही हो। त्यस्तै प्रश्न नम्बर 47 रहेको छ, कुनै वस्तुमा 25% छुट दिइन्छ, प्रोमो कोड लागू भएर ग्राहकले 8% नगद फिर्ता दिन्छ, प्रभावकारी छुट कति प्रतिशत हो भनेको छ। अब यो तपाईँ निकाल्नु पनि पर्यो हो है, 20% छुट दिएछ, त्यसमा प्रोमो कोड हालेछ क्युआर कोड मार्फत र 8% उसले क्यासब्याक पाएछ। अब प्रभावकारी छुट कति प्रतिशत रहेको छ भनेर सोधेको प्रश्न हो। यसमा सही एन्सर चाहिँ अप्सन बी 31% हुन आउँछ। अनि प्रश्न नम्बर 48 रहेको छ, कुनै एक निश्चित रकमको समान एउटै वार्षिक ब्याज दरमा 2 वर्ष 3 महिना र 3 वर्ष 9 महिनामा प्राप्त हुने साधारण ब्याजको अनुपात कति हुन्छ भनेको अब तपाईँले 2 वर्ष 3 महिनाको लागि निकाल्नु पर्यो र 3 वर्ष 9 महिनाको लागि निकालेर त्यसको अनुपात कति हुन्छ भनेर निकाल्नु भयो भने पक्कै मिल्छ। प्रश्न नम्बर 48 को लागि 3:5 चाहिँ यसको अनुपात हुन आउँछ। यो अप्सन डी 48 को लागि सही हो। प्रश्न नम्बर 49 रहेको छ, एउटा डाइस र सिक्का एकैपटक माथि उफार्दा डाइसमा 3 आउने र सिक्कामा टाउको पर्ने सम्भाव्यता पत्ता लगाउनुहोस् भनेको छ। डाइसको पाटा पनि दुईटा हो, दुईटा हुन्छ, डाइसमा हुँदैन नि, सिक्कामा कतिवटा हुन्छ, दुईटा पाटा हुन्छ। अब यसमा आउने सम्भाव्यता कति हुन्छ, टाउको पर्ने सम्भाव्यता डाइसमा 3 आउने र सिक्कामा टाउको पर्ने सम्भाव्यता कति हुन्छ भनेको छ। यो चाहिँ यो दुईटा जोड्ने होइन, 6वटा हुन्छ नि त, 6 हामीले डाइस भनेको त लुडो हो, लुडोमा 6वटा पाटा हुन्छ होइन। तपाईँलाई यहाँ मैले पाटा मात्रै देखाइदिएँ, पाटा हुन्छ 6वटा है, 1 2 3 4 5 6 गरेर गरेका हुन्छौँ। अनि त्यसमध्ये सिक्का कतिवटा हुन्छ, दुईटा हुन्छ होइन, सिक्का यता र यता हुन्छ। अब यो तपाईँले हेर्नुभयो भने अब यसमा रिलेसनहरू लेखेर गर्दा लामै हुन्छ, मैले तपाईँलाई अप्सन मात्रै भने अप्सन डी 1/12 चाहिँ यसको सही हुन आउँछ सम्भाव्यता पत्ता लगाउँदाखेरि है त। प्रश्न नम्बर 50 रहेको छ, अन्तिम प्रश्न पनि हो। यदि एउटा निरन्तर श्रेणीको मध्यक 24 छ, पदहरूको सङ्ख्या 10 छ र दुईटाको इफिसियन्सी चाहिँ एफएक्स चाहिँ 200 प्लस ए भए एको मान पत्ता लगाउनुहोस् भनेको छ। यो हल गर्न सक्नुभयो होला पक्कै पनि। यसको सही एन्सर चाहिँ 40 हुन आउँछ, अप्सन सी पक्कै मिलाउनु भयो होला भन्ने लाग्छ। र यो आज लोकसेवा आयोगले सङ्गठित संस्था अन्तर्गतको प्रथम चरण जुन पूर्वयोग्यता परीक्षा भनेर लिएको छ, यसमा सोधेका 50वटा प्रश्नहरूको समाधान सहित हामीले यो भिडियो तयार पार्यौँ। तपाईँले कति मिलाउनु भयो कृपया कमेन्ट मार्फत जानकारी गराउनु होला भन्दै अन्य भिडियोको साथमा पुनः हाम्रो भेट हुनेछ। तपाईँ लोकसेवा परीक्षा सारथी युनिट हेर्दै गर्नुहोस्, लाइक सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला भन्दै बिदा हुन्छु। नमस्कार।